आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। हिजो भारतको चुनाव आयोगले राज्यका तीनवटा निर्वाचन क्षेत्र पोकलोक कामराङ, गान्तोक र मार्ताम रुमतेकमा आगामी 21 अक्टोबरको दिन उपचुनाव हुने घोषणा गरेको लगत्तै हिजो राज्यको एउटा क्षेत्रीय पार्टी सिक्किम रिपब्लिकन पार्टीले पत्रकार सम्मेलन डाकेर 4 महिने एसकेएम सरकार विरुद्ध मोर्चा खोलेको छ। पार्टीका अध्यक्ष केबी राईले एसकेएम सरकारलाई पूर्णरुपले असफल बताए। यसरी नै उनले राज्यका प्रमुख विपक्षी पार्टीहरू एसडीएफ र सिक्किम प्रदेश भाजपा पनि विपक्षी पार्टीको भूमिका निभाउन असफल बन्यो भन्दै खैरो उतारे। आजको पत्रकार सम्मेलनलाई सिक्किम रिपब्लिकन पार्टीको उपचुनावको तयारी मान्न सकिन्छ, तर चुनावमा उम्मेद्वार खडा गर्ने सन्दर्भमा पत्रकारहरूले प्रश्न गर्दा यसबारे पार्टीले केही दिनमा बैठक गरेर ठोस निर्णय लिने अध्यक्ष राईले बताए। उल्लेखनीय छ, सिक्किम रिपब्लिकन पार्टी सबै नागरिक र समुदायले संविधानको आधारमा समान हक र अधिकार पाउनुपर्छ भन्ने सिद्धान्त बोकेको पार्टी हो। यसैले यस पार्टीलाई राज्यका अन्य पार्टीहरूभन्दा सैद्धान्तिक र नीतिगत रूपमा भिन्न मानिन्छ।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएर अहिले चलेको लगभग 4 महिना अब लगभग बित्दैछ। अनि यो 4 महिनाभित्रमा विशेष राष्ट्रिय पार्टी सिक्किम राज्य भाजपा पार्टी अनि जनताले यसपालि लामो समयसम्म सत्तामा रहेको एसडीएफ पार्टीलाई जति जनमत दियो त्यो चाहिँ एउटा बलियो विपक्षी पार्टीको रूपमा यो तपाईँको मत आएको थियो र अनि विपक्षी पार्टीको रूपमा जनताले खडा भएको देखिरहेको थियो। अनि यो बिचमा तर जनताले आशा गरे अनुरूप, जनताले विश्वास गरे अनुरूप यी पार्टीहरूबाट कुनै त्यस्तो पर्फर्मेन्स, त्यस्तो खालको है जनताको मतको कदर गर्ने खालको, आदर गर्ने खालको कुनै काम नभएको देख्दा दिन प्रतिदिन सिक्किममा फेरि अलिकति सिक्किमीहरू असुरक्षित बन्ने खालको अवस्था पनि देख्दा हामीले आज यहाँ प्रेस कन्फरेन्स हामीले डाकेका हौँ। र सर्वप्रथम भन्नुपर्दा यसपालि सत्ता परिवर्तनको जुन कुरा छ, हो साँच्चै सत्ता परिवर्तन भएको हो, जनताले सत्ता परिवर्तन गर्न चाहेकै थियो। तर यो परिवर्तनलाई चाहिँ हामीले अहिले कसरी देख्दैछौँ त? आज 4 महिनासम्म जो सत्तामा रहेको पार्टीको गतिविधि देख्दाखेरि चाहिँ यो चाहिँ सिक्किम राज्य चलाउने पात्र मात्रै परिवर्तन भएको हामी देख्दैछौँ।
एसएसबीको ढुङ्गा मुढाले नाबालक केटा कुशल लामाको मृत्यु भएको घटनाले खैलाबैला मचिएपछि हिजो दिउँसो घटनाको छानबिन गर्न एसएसबीको डीआईजी नीरज चन्द्र कुमारग्राम कालीखोला स्थित एसएसबी क्याम्पमा आइपुगेका थिए। घटना सम्बन्धमा पत्रकारहरूलाई एसएसबी डीआईजी नीरज चन्दले केटाको मृत्यु एसएसबीको जवानहरूले ढुङ्गा हिर्काएर नभएको बताउँदै यदि यस्तो घटना हो भने कडा सजाय एसएसबी जवानहरूले पाउने जनाएका छन्। तिनले घटनाक्रमलाई गाउँलेहरूले एसएसबी विरुद्ध खन्याउने चेष्टा गरिरहेको र सम्भवतः उक्त केटा कुसङ्गतमा परेको थियो, जसको कारण नदीमा कुनै कारणवश उसको मृत्यु भएको हुन सक्ने आशंका गरेका छन्। यता पुलिसले मृत कुशल लामाको शवलाई पोस्टमार्टमको निम्ति पठाएको र अब पोस्टमार्टमको रिपोर्टबाट नै कसरी मृत्यु भएको पत्तो लाग्ने पुलिसले जनाएका छन्।
गाउँमा एकदम प्रब्लम छ। यो एसएसबी आएर बसेदेखिको गाउँमा हामीलाई एकदम प्रब्लम छ। अगाडि मारेको थियो एउटा बुढी मान्छे बलात्कार गरेर। अहिले मेरो 14 वर्षको छोरा गाई गोठालोमा जाँदाखेरि त्यसले ढुङ्गाले हिर्काएर मार्यो। अहिले तिनीहरूलाई हामी भन्छ त्यो एसएसबी निकाल, देख्ने मान्छे पनि छ, देख्ने मान्छे छ। तिनीहरूले भन्छ त्यो एसएसबी निकाल, हामी चिन्छौँ भन्दाखेरि पुलिसहरूले भन्छ हामी निकाल्दैन त्यो तिनीहरूलाई पब्लिकले कुटेर किन कुट्छ, हामी कुट्दैन, त्यसलाई एरेस्ट गर भन्दा पनि त्यो पुलिसहरूले निकालेन।
देखिए, जैसा कि आपके सवाल में जवाब छुपा हुआ है कि गांव वालों का एलिगेशन है ये, तो ये जो एलिगेशन है, मैं तो सबसे पहले यही जानना चाहूँगा कि इसमें साक्ष्य क्या है।
क्योंकि मैं भी इसी चीज़ को लेकर इधर आया हुआ हूँ और मैं इसके बारे में पूरी जानकारी ले रहा हूँ और हमने पुलिस के साथ भी संपर्क किया हुआ है, क्योंकि पुलिस एक निष्पक्ष एजेंसी है जिसको कि समाज द्वारा, सरकार द्वारा दायित्व दिया गया है कि कोई भी ऐसी असंवैधानिक गतिविधि अगर कहीं भी होती है तो उसमें पूरा जांच करे। तो हम एज अ फोर्स मेंबर हमारा पूरा सहयोग पुलिस के साथ रहेगा और हम अपने स्तर से भी उस पर जांच कर रहे हैं। और हमने साफ यहाँ कैंप अधिकारियों को हिदायत दिया हुआ है कि जो भी लोग अगर इसमें शामिल होंगे हमारी तरफ से उन्हें बख्शा नहीं जाएगा, लेकिन जांच जो है पूरी निष्पक्ष होगी और एकदम सही होगी और साक्ष्य के अनुसार जांच होगी। केवल एलिगेशन लगा देना मात्र ही संपूर्ण नहीं है। अभी तक जो मैंने कुछ लोगों से, लोकल लोगों से ही जो बात किया है उसके मुताबिक ये है कि वो जिसकी बात आपने कही जो स्टूडेंट है, पहली बात तो मैं कहूँगा कि खेद है कि कोई भी जिसका भी डेथ हुआ है उसके परिवार का बहुत अभूतपूर्व नुकसान हुआ है और वो हमारे देश का हमारा बच्चा है। लेकिन साथ ही मैं ये ज़रूर कहूँगा कि जैसा कि आप सबको पता है कि ये बॉर्डर का इलाका है, यहाँ पर काफ़ी असंवैधानिक गतिविधियाँ होती हैं जिस पर अंकुश लगाने के लिए ही हमारी तैनाती यहाँ की गई।
पूर्व राष्ट्रिय कप्तान तथा प्रख्यात फुटबल खेलाडी भाइचुङ भुटियाको 15 वर्ष पुरानो क्लब युनाइटेड सिक्किम एफसी बन्द भएको छ। भाइचुङ भुटिया स्वयंले हिजो अन्य दुईजना संस्थापक सदस्य अर्जुन राई र सेरोप लेप्चाको साथमा पत्रकार सम्मेलन डाकेर क्लब हिजोदेखि आधिकारिक रूपमा बन्द भएको घोषणा गरे। मूल स्तरमा फुटबल खेलको विकासमा ध्यान दिन साथै क्लबका तीनजना संस्थापक सदस्यमध्ये आफू स्वयं र अर्जुन राई सिक्किम फुटबल एसोसिएसनका सदस्य पनि रहेकोले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् रुचिको द्वन्द्वले पनि क्लब बन्द गर्नु परेको अर्को कारण रहेको उनले बताए। क्लब बन्द गर्ने निर्णय अत्यन्तै पीडादायक थियो भन्दै क्लबलाई सुख दुःखमा सहयोग गर्ने साथै फ्यान्स र शुभचिन्तकहरूलाई भाइचुङ साथै अर्जुन र सेरापले धन्यवाद दिएका छन्।
युनाइटेड सिक्किम आज 15 सालको बादमा हामी सटडाउन गर्नु, एउटा त हामी अबदेखि म आफै पर्सनली अर्जुन हामी सेरा मिलेर ग्रास रुटमा हामी ज्यादा फोकस गर्नेवाला छौँ। स्पेसली अन्डर एज फुटबल नानीहरूलाई हामी टुर्नामेन्ट्स, कोचिङ क्याम्प्सहरू गरेर त्यतापट्टि फोकस गर्नेवाला छौँ। सेकेन्ड रिजन वाज अभियसली म आफै र अर्जुन पनि आज सिक्किम फुटबल एसोसिएसनको मेम्बर्स हो र यता हाम्रो आफ्नो क्लब पनि युनाइटेड सिक्किम छ र त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट धेरै हुँदैछ। त्यसले गर्दा पनि one of the reason was full fledgedly हामीले एसएफएमा पनि काम गर्न सकिँदैन, कारण हामीले पनि युनाइटेड सिक्किमको इन्ट्रेस्ट हेर्नु पर्दो रहेछ र कतिवटा डिसिजन्स पनि कोही बेला कन्फ्युज हुन्छ कि हामी युनाइटेड सिक्किमको हो कि एसएफएको हो। त्यसले गर्दा चाहिँ I think to clear that conflict of interest आउनु लागि we taking this decision.
Akhil Bharatiya Magar सङ्घ लङ्कापाडा शाखाको आयोजनामा एक सभा हिजो लङ्कापाडा डिबी लाइनमा स्वतन्त्रता सेनानी मित्रसेन थापाको 125औं जन्म जयन्ती शाखा गठन एवं भेटघाट सभा गणेश सारू मगरको अध्यक्षतामा सम्पन्न भयो। सभामा अखिल भारतीय मगर सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर जीवन राणा, मूल सचिव अनिल थापा, मगर भाषाविद एवं केन्द्रीय सदस्य अशोक खापाङ्गी, उपाध्यक्ष तथा डुवर्स जोनल सभापति शान्ति राणा, मूल सचिव दिलबहादुर खुलाल, जोनल सदस्य स्वागन थापा, कृष्णबहादुर थापा, मण्डल पुलामी, लङ्कापाडा ग्राम पञ्चायत प्रधान सुजना थापा आदि मञ्चासीन रहेका थिए। मगर जातिको संस्कार संस्कृतिबारे चन्द्रप्रकाश पुलामीले अनि मगर भाषाविद अशोक खपाङ्गीले मगर जातिको जनजाति विषयमा आआफ्नो विचार राखे। केन्द्रीय अध्यक्ष डाक्टर जीवन राणाद्वारा स्वतन्त्रता सेनानी मित्रसेन थापाको जीवनी साथै एनआरसी विषयमा केन्द्रीय मूल सचिव अनिल थापाले साङ्गठनिक विस्तारमाथि विचार पोखे। गोरुबथानको युद्धवीर उच्चतर माध्यमिक विद्यालय भवनमा गोरुबथान कराते एसोसिएसनको आयोजनामा भएको दोस्रो इन्डो नेपाल कराते च्याम्पियनसिपको हिजो समापन भएको छ। सिहान Deepak Bhujel 6 dan black belt, sensei Anil Rai 4th dan black belt, sensei Atit Rai 4th dan black belt, अन्तर्राष्ट्रिय रेफ्रीहरू योगेश चामलिङ अनि Pradeep Pradhan, Kalebung karate chief Rakesh Basu, Kalebung team manager Srijana Chhetri लगायत योगेश राई बाछना, असित राई अनि सचिन भरद्वाज विशेष रूपमा उपस्थित रहेको यस च्याम्पियनसिपको हिजो अन्तिम दिनको कार्यक्रममा अध्यक्षको रूपमा समाजसेवी तथा गोरुबथान उच्च विद्यालयका भूतपूर्व शिक्षक डिबी सार्की, प्रमुख अतिथिको रूपमा गेस्ट अफ अनर ज्योति कार्की, मुख्य अतिथिहरूमा गोरुबथान थाना ओसी निर्मल रोय, खेल अनि संस्कृति विभागबाट रतन थापा, शिक्षकहरू प्रेम मुखिया, अरुण राई, सुरेश चौधरी, जोन ब्रिटो, समाजसेवी चन्दन राई लगायत अन्यान्य अतिथिहरू, खेल प्रेमीहरू तथा अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। योगेश राई बाछनाले प्रमुख रूपमा सञ्चालन गरेको उक्त च्याम्पियनसिपको फाइनल खेलमा नेपालका कराते टोलीले 12वटा स्वर्ण, 7वटा रजत अनि 18वटा काँस्य पदक जितेका छन् भने भारतका खेलाडीहरूले 10वटा स्वर्ण, 15वटा रजत अनि 4वटा काँस्य पदक जितेका छन्। च्याम्पियनसिपको चूडान्त नतिजा अनुसार सर्वोत्कृष्ट टोलीको उपाधि नेपालको इलाम टोलीले हत्याउन सफल भए भने दोस्रो भारतबाट कालेबुङ टोली अनि तेस्रो भारतबाटै जलढका टोलीले हत्याउन सफल भएका छन्। यस च्याम्पियनसिपको विषयमा आयोजक तथा गोरुबथान कराते एसोसिएसनका चिफ सेन्साई अनिल राईले थप जानकारी दिएका छन्।
र यहाँ गोरुबथानमा Second Indo Nepal Karate Championship यो 21 सेप्टेम्बर 22 सेप्टेम्बर 2019मा हुन गइरहेको थियो। र यसमा इन्डिया, नेपाल, इन्डियादेखि जलपाइगुडी, अलिपुर, सिलगढी, कालिम्पोङ, बागडोग्रादेखि पार्टिसिपेट थिए। जम्मा टोटल पार्टिसिपेन्ट 205जना र अफिसियल 45जना। र यसमा अहिले कार्यक्रम क्लोजिङ सेरेमनी भइसकेको छ। अनि यस कार्यक्रमलाई हामी जति पनि हामीलाई सहयोग गर्नुहुने डोनर दाताहरू, उहाँलाई पनि हामी आसियारा करातेको परिवारबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम सिक्किमको अप्पर लुङजिक निवासी पूर्णबहादुर राईको घरमा हिजो मध्य दिउँसो भीषण आगलागी भयो। बरान्डा वरिपरि मकै झुन्ड्याएको दुई तले घर पूर्ण रूपले जलेर खरानी हुँदा धेरै धन सम्पत्तिको नोक्सानी भएको छ। बर्खाभरि फलाएर राखिएको अन्नबाली, केही नगद, आवश्यक कागजपत्र र ढिकुटीमा राखिएको धान आगलागीमा जलेर नष्ट भएको छ। देनमतम खण्ड विकास कार्यालय अन्तर्गत पर्ने अप्पर लुङजिक गाउँमा पीडित पूर्णबहादुर राईको घर सडक छेउ नपर्ने भएकोले दमकलको गाडी आगो निभाउन घटनास्थलसम्म पुग्न सकेन। यस्तो अवस्थामा छरछिमेकीहरूले आगो निभाउने सक्दो कोसिस गर्दा पनि सम्पूर्ण घर नजलिन्जेल आगोलाई काबुमा ल्याउन सकिएन।
घटनाको जानकारी पाएपछि सत्तारूढ एसकेएम पार्टीका क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा घटनास्थलमा पुगेर पीडित परिवारलाई भेटी केही लुगाफाटा र खाद्य सामग्री प्रदान गरेको जान्नमा आएको छ भने देन्ताम खण्ड विकास अधिकारी विजय कुमार सुब्बाले पनि कार्यालयको पक्षबाट तत्कालीन राहत प्रदान गरेका छन्। आगलागीको सही कारण भने थाहा लाग्न सकेको छैन। नाम्चीको एक होटलमा हिजो नाम्चीको डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले गाउन वितरण समारोह आयोजना गर्यो। यस अवसरमा सो युनिभर्सिटीका उपकुलपति डाक्टर एमके राईले सिक्किमका विभिन्न स्थानका 11 जना पास्टरहरूलाई गाउन वितरण गरे। कार्यक्रममा सम्बोधन गर्दै कुलपति एमके राईले यो आधिकारिक गाउन वितरण कार्यक्रम रहेको उल्लेख गरे। डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले सिक्किम र कर्नाटका सरकारबाट गाउन प्रदान गर्न सक्ने अधिकार प्राप्त गरेको जानकारी गराउँदै उनले पास्टरहरूको लागि गाउनको महत्त्व धार्मिक रूपमा धेरै हुने बताए। यसै क्रममा उनले वर्तमान एसकेएम सरकारलाई सरकारमा आएकोमा बधाई टक्राउँदै नाम्चीको डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले सरकारबाट अझ सहयोग पाउने अपेक्षा राखेको पनि उल्लेख गरे। मङ्पुमा मङ्पु युथ क्लबले यस वर्षको गोल्ड कप फुटबल आगामी 29 सितम्बरदेखि भव्य कार्यक्रमसँगै सम्पन्न गर्ने भएको छ। केही दिन अघि मात्र क्लबले उक्त गोल्ड कपको फिक्चर तयारी गर्दै सार्वजनिक गरेका थिए भने यसपल्टको खेलमा सिक्किम हिमालयन एफसी, अमुक्त परिवार Siliguri, Gorkha brothers Assam, army red, united brothers Kalebung, KFC Siliguri, royal FC Siliguri, Darjeeling Himalayan FC, share FC Kalebung, Aakraman FC Sikkim, TA Darjeeling, Jhapa 11 Nepal, 10 SAP Jalpaiguri आदि टिमहरूले अंशग्रहण गरेका छन्। 1 नोभेम्बर अर्थात् मङ्पुको 2 दिवसीय दीपावली स्पोर्ट्सको लगत्तै पछि सम्पन्न हुने यस टुर्नामेन्टको फाइनल खेलमा विजयी दललाई नगद राशि 2 लाख रुपैयाँ अनि उपविजेता दललाई 1 लाख रुपैयाँसँगै ट्रफी प्रदान गर्ने आयोजकको योजना रहेको छ। अर्कोतिर फुटबल खेललाई विशेषतः प्रमुखता दिने मङ्पु युथ क्लबले आज नै आफ्नो क्लबको नयाँ जर्सी पनि सार्वजनिक गरेको छ।
के भन्दा चाहिँ आजसम्म हामीले यहाँबाट हाम्रो नानीहरूलाई, हाम्रो नानी अन्डर 18 को खेलाडीहरूलाई कहीँ पनि हामीले प्रमोट गर्न सकेको थिएनौँ। तर आज भाग्यवश भनौँ है, हामीले आज यहाँको हाम्रो पक्का लोकल प्लेयरहरूलाई, हाम्रै गाउँको कसैको नानी, कसैको भाइ, कसैको भतिजा है, सबै मङ्पुकै भित्रको हामीले आज लगेर कालिम्पोङमा अन्डर 18 गोल्ड कप 2019 हामीले पार्टिसिपेट गर्न गइरहेछौँ। र विशेष आज हाम्रो म्याच तपाईँको कालिम्पोङकै निजी क्लब सेर एफसीसँग भिडन्त भइरहेको छ। र हामी यसलाई के भन्न चाहन्छौँ भन्दा चाहिँ मङ्पु युथ क्लबले यस्तो खेलाडीवर्गहरूलाई एउटा प्रोत्साहन अनि एउटा प्लेटफर्म हामीले प्रदान गर्न गइरहेछौँ र यसमा हामीलाई गर्व पनि महसुस भइरहेछ।
आइतबार सौरेनी समष्टि आयोजक समितिले चर्चित भानुपालाको 5औं एपिसोड नाटक मञ्चन साथै सम्मान कार्यक्रमको आयोजना गर्यो। सौरेनी खेल मैदानमा आयोजित उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा जीटीए बीओए अध्यक्ष अनित थापा उपस्थित रहेका थिए। जीटीएका लाइजन अफिसर अरुण सिक्चीको अध्यक्षतामा सम्पन्न भएको उक्त समारोहमा जीटीए बीओए मेम्बर साथै मिरिक नगरपालिका अध्यक्ष एलबी राई, जीटीए बीओएका सदस्यहरू जैतुन खातुन, अनु प्रधान लगायत स्थानीय नागरिक समाजका प्रतिनिधि, विद्यालयका शिक्षक शिक्षिकागण लगायत दर्शकहरूको उपस्थिति रहेको थियो। समारोहमा आयोजक समितिले जीटीएका अध्यक्ष अनित थापा, मिरिक नगरपालिका अध्यक्ष LB Rai, GTA liaison officer Arun Sikchi, GTA बीओएका सदस्यहरू जैतुन खातुन, अनु प्रधानलाई नागरिक सम्मान जनायो। दुबईमा आयोजित प्लानेट मिस युनिभर्समा भारतको प्रतिनिधित्व गर्न गइरहेको मन्जु थापा आइतबार जलपाइगुडी जिल्लाको सामसिंह चिया बगानमा पुगिन्। त्यहाँ मन्जु थापाले स्कुलको नानीहरूसँग भेटघाट गर्दै उनीहरूलाई शिक्षा, स्वास्थ्य अनि स्वच्छताप्रति जागरुक गरे। यसैबीच गाउँको एक व्यक्तिले एक बुजुर्ग महिलाको बारेमा बताइन् जसको घर भर्खरै मात्र जलेको थियो। तत्कालै मन्जु थापा उक्त बुजुर्ग महिलाको घरमा पुगेर केही घरेलु सामग्रीहरू प्रदान गरिन्।
और आज यहाँ पे माल बाजार और ओदलाबाड़ी में भी आई थी और बहुत अच्छा लगा और आप सभी ने मुझे सम्मान दिया, उसके लिए thank you so much. और आज सामसिंग यहाँ पे आई हूँ, विजिट भी किया यहाँ 2-3 जगह, बहुत ही अच्छा लगा और बच्चों के साथ भी मिली। और हमारे एक प्रपोज था ब्यूटी विद पर्पस, प्रोजेक्ट था चैरिटी, और इसलिए बच्चों के मोटिवेट करने के लिए भी मैं यहाँ पे आई थी और हम लोग कुछ डिस्ट्रीब्यूट भी करें यहाँ पे, तो बहुत ही अच्छा लगा यहाँ पे। और सभी सामसिङ, माल बाजार और डुवर्स एरिया को सभी को मैं धन्यवाद कहती हूँ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँको टेलिभिजन मार्फत। धन्यवाद।